म सामान लिएर नि आयो साथीहरू, खसीको भुटुवा। 1.5 केजी। यो खसीको मासु भुटुवामा मिसाउने। धोएर मैले यहाँ बसालेको छु। यसमा मैले थोरै नुन, बेसार अनि दालचिनी र ल्वाङ हालेर आधा घन्टा जति बोइल गर्छु। यो ल्वाङ सुकमेल मैले फेरि बोइल गर्दाखेरि कस्तो खालको बास्ना आउँछ नि, त्यो बास्ना कम होस् भनेर मैले ल्वाङ अनि दालचिनी राखेको छु, किनभने नराम्रो बास्ना नआओस् भनेर, नराम्रो गन्ध नआओस् भनेर। आधा घन्टा बोइल गरेपछि म यसलाई काटाकुट्टी गरेर बनाउँछु। हाम्रो आमाको खाजा हर्लिक्स र बटर क्र्याकर बिस्कुट। हाम्रो यहाँ बस्नुभएको छ। हाम्रो आमाको बडीगार्ड। लु लु, किन त त्यस्तोमा बस्ने? मेरो फ्लावर यो एक फेर फुलिसक्यो, फेरि फुलेछ। यो सेकेन्ड लट कति राम्रो नि। सिङ्गल खालको येल्लो, यो डबल खालको येल्लो। पिङ्क चाहिँ अहिले लाइफ पिङ्क भइसक्यो, एक्सपायर हुन। यो त गुलियो हुन्छ भन्थ्यो, तर यो अमिलो छ साथीहरू। के कारणले हो यो अमिलो छ? पहिला पहिला खाएको त गुलियो हुन्थ्यो, अहिलेको त यो अमिलो छ। यहाँ गेरु लाउने बेला भइसक्यो, बोइल हुँदैछ। अब भुटु पकाउने सुरु मेरो। आमाले भुटुवा खानुहुन्न, चिकन पकाइसके। चिकन यहाँ छ, पाकिसक्यो। अब दाल पाक्दैछ। भुटुवामा चाहिँ नि थोरै मासु पनि छ, मासु मिक्स गरेको मिठो लाग्छ। अब म पकाउँछु है त। थोरै तेल राखेँ। भुटुवाको लागि छ प्याज, मेथी उता भाँडामा छ, टमाटो, खुर्सानी, ग्रिन चिल्ली, अनि यहाँ दालचिनी, सुकमेल, ल्वाङ। थोरै मात्रै राख्छु, एकछिनपछि राख्छु म प्याज फेरि। यो त मेरो त ठोकियो। अब मेथी हल्का ब्राउन गर्छु। मासु राखेँ, मटन एकछिन भुट्छु अनि फेरि यो राख्छु है त। अब मैले फेरि सेकेन्डचोटि प्याज राख्छु। काटेको खुर्सानी राखिदिएँ। ल्वाङ सुकमेल पनि राखेँ। टमाटर एकछिनपछि राख्छु। लसुन अदुवाको पेस्ट, जिरा धनियाँ पाउडर, यो डल्ले खुर्सानीको धुलो हो, पिरो हुन्छ, त्यो पिरो खान मन लाग्छ मलाई। अब मातो मातो। यो कुरिलो पनि मैले राखिदिन्छु। यतिको भएछ। अब खाने रेडी भइसक्यो साथीहरू। त्यो नभाजेको त कस्तो धनियाँ राखिदिन्छु। ल, धनियाँको पत्ता कुहेको होइन है साथीहरू। माथि गमलामा फलेको धनियाँ हो। खाने बेलामा भेटौँला है त। हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मटन भुटुवा ल्याएर हजुरहरूको सामुन्ने उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै मलाई एकदम हतार छ, सुरु गरेँ है त साथीहरू। मेरो खानामा छ मटन भुटुवा, रातो दाल येल्लै भएको छ, अनि भात भयो, टमाटरको चटनी छ, कुरिलो यो घरमै फलेको, कति मोटो फलेको। भात पनि तातो तातो छ। सुरु गरेँ है त साथीहरू। फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई। चेयर्स। कति मिठो भएको। प्लेट ल्याउन बिर्सिन्छ सधैँ। यो बोसे आन्द्रा कि के भन्छ नि, कति मिठो हो। हरियो खुर्सानी पनि पिरो रहेछ, हेर्दा त नराम्रो नपिरो होला जस्तो थियो। कस्तो मजाको टक्क छ। कुरो एकदम मनपर्छ कुरिलो। बेला बेलामा खाइराख्नु पाइन्छ। दुईवटा बोट छ, दुइटै फलेछ। आशिष दिनु बेला भयो। बोसे आन्द्रा खानलाई एकदम मजा आउँछ।
एकदम पिरो भएछ खुर्सानी त। कति धेरै भएछ। स्टोमक फुल भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई।